प्रतिनिधि सभाको बैठकमा सांसदहरूले आआफ्ना धारणा राखेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले पशुपतिमा राखिएको जलरी विवाददेखि सीमा स्तम्भ हराएको बारे सरकारको ध्यान आकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरेले बजेट असन्तुलित र अव्यवहारिक रहेको भन्दै बजेटलाई संशोधन गरेर पारित गर्नुपर्ने बताएका छन्। उनले बजेट जनपक्षीय समेत नभएको भन्दै बजेटलाई जनपक्षीय, व्यवहारिक र सन्तुलित बनाएर पारित गर्नुपर्ने बताएका हुन्।
कम्तीमा यो यसपटकको सदनबाट दलहरू कमजोरी स्वीकार गर्न तयार छन्, सरकार कमजोरी स्वीकार गर्न तयार छ भन्ने कुरालाई आत्मसात गर्दै यो बजेटलाई संशोधन गरेर जनपक्षीय, व्यावहारिक र सन्तुलित बनाएर पास गर्न यो सदन एकताबद्ध भएर प्रस्तुत हुन जरुरी छ, जसले देशलाई सकारात्मक सन्देश दिन्छ भन्नेतर्फ म सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
यस्तै प्रतिनिधि सभा सदस्य तोसीमा कार्कीले लागू पदार्थ दुर्व्यसनीमा परेकाहरूलाई राख्ने सुधार गृहलाई स्वास्थ्य मन्त्रालय मातहतमा ल्याउनुपर्ने बताइन्। उनले लागू पदार्थ दुर्व्यसनमा फँसेकाहरूलाई अपराधीको जस्तो व्यवहार गर्न नहुने भन्दै समस्याको समाधान मनोसामाजिक पाटोबाट गर्नुपर्ने बताइन्।
लागु औषध कारोबारी र प्रयोगकर्तालाई एउटै दृष्टिले हेर्न मिल्दैन। अधिकांश प्रयोगकर्ताहरू टिन एज 16 वर्ष मुनिका। पहिलो मुख्य समस्या साथीको सङ्गतले र विभिन्न रोगहरू जस्तै विशेष त यौन रोग, HIV, हेपाटाइटिसबाट ग्रस्त हुने देखिन्छ। मूलभूत यसको कारण मनोसामाजिक पाटोको समाधान जरुरी छ। त्यसैले सुधार गृहहरूलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउन जरुरी छ र बजेटमा पनि सुधार गृहहरूको लागि प्रोत्साहन आवश्यक छ।
कास्कीको फेवाताल संरक्षण गर्न र बाराही मन्दिर पुनर्निर्माण गर्न माग गर्दै प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागीले अन्नपूर्ण पर्यटन क्षेत्रको संरक्षण, विकास र पैदल मार्गको व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले माछापुच्छ्रे पैदल मार्गका लागि व्यवस्था गर्न र घोडेपानी टाढापानी पर्यटन क्षेत्र विकासका लागि ध्यान दिन पनि सरकारसँग माग गरेका छन्।
कास्की जिल्लामा फेवाताल छ, त्यो फेवातालको संरक्षण, त्यहाँभित्र रहेको फेवातालको बिचमा रहेको बाराही मन्दिरको पुनर्निर्माण भइरहेको छ, यसतर्फ ध्यान जाओस्। अन्नपूर्ण पर्यटन क्षेत्र छ, त्यसको संरक्षण, विकास र पैदल मार्गको लागि व्यवस्था गरियोस्। माछापुच्छ्रे पैदल मार्ग छ, त्यसको लागि व्यवस्था गरियोस्। घोडेपानी टाढापानी पर्यटन क्षेत्र विकासका लागि ध्यान दिइयोस्। माछापुच्छ्रे दुईमा रहेको तातोपानी कुण्डको संरक्षण गर्ने व्यवस्था गरियोस्। बिन्दवासिनी मन्दिर, थाप्लेको भूमिस्थान, शीतल गुफा, कान्छी बराह, गाईघाट, अकला, सुतेका बुद्ध, नारायणथान, धर्मशिला बुद्ध विहार, मेश्रम बराह, कश्यप धाम, कास्कीकोट दरबार, तातोपानी कुण्ड र घलेखर्क ताराहिल, खुमै डाँडा, धिताल अस्ताम, लुवाङ कोलेली, ठुला खर्क, सराङकोट, पुम्दीकोट, शान्ति स्तूपा जस्ता महत्त्वपूर्ण क्षेत्रहरू त्यहाँ छन्।
प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले पशुपतिको जलहरी निर्माणका क्रममा कति सुन हराएको हो र कति बाँकी छ भन्ने कुराको सत्य तथ्य जानकारी संसदमा गराउनुपर्ने माग गरे।
सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु।
यस्तै प्रतिनिधि सभा सदस्य नारायणी शर्माले भारतसँग सीमा जोडिएको दाङ जिल्लामा विभिन्न स्थानमा सीमा स्तम्भ हराएको भन्दै सरकारको ध्यान आकर्षण गराए। कतिपय स्थानमा सीमा स्तम्भ बाढीले बगाएको र कतिपय स्थानमा जीर्ण भएको भन्दै सीमा स्तम्भलाई व्यवस्थित बनाउन उनको माग छ।
नेपाल भारत सीमा छुट्याउँदै आएका छन्। दाङको सीमा स्तम्भहरू निकै जीर्ण अवस्थामा छन्। 37वटा मुख्य सीमा र 40वटा सहायक स्तम्भ छन्। मर्मत सम्भारको लागि केही पहल भएको छैन। सीमा स्तम्भ दिन प्रतिदिन जीर्ण बन्दै गएका छन्। सीमा स्तम्भलाई व्यवस्थित र पूर्ण बनाउनको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
यसैगरी सांसद प्रदीप पौडेलले पशुपतिमा रहेको सुनको जलहरीको विषय छानबिनका लागि संसदीय समिति बनाउन माग गरे। उनले धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको भन्दै यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने भन्दै प्रश्न समेत गरे।
महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो?
यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्।
सांसद पौडेलले उजुरी परेको 2 वर्षपछि अख्तियारले छानबिन गरेको भन्दै अख्तियारको कार्यशैलीप्रति प्रश्न पनि उठाएका छन्। सेभेन स्टार फोकेका लागि राधिका जोशी, काठमाडौँ।